हेलो साथीहरू, नमस्कार। Welcome to my YouTube channel. तपाईहरुलाई मेरो च्यानलमा धेरै धेरै स्वागत छ। के गर्दै हुनुहुन्छ तपाईहरु? हामी चाहिँ ठिकै पसलमा बसिरहेछौँ। अहिले चाहिँ एकछिनमा हामी बजार जान लाग्दैछौँ मम्मी र छोरी। आज हामी मम्मी छोरी बजार जाने हो। के काममा जाँदैछौँ एकछिन हेर्दै गर्नु होला मेरो च्यानलमा। आज चाहिँ मम्मी र म जाने हो बजार। जाऊँ त मम्मी, अब हामी पनि। बाई बाई डल्ला, bye bye, bye bye, bye डल्ला।
यता देखा न, यता।
ल यो चाहिँ भोलिको तयारी हो साथीहरू, यो भोलिको तयारी हाम्रो। भोलि चाहिँ हाम्रो दरखाइ छ। हामी दरखानको लागि सपिङ गर्न जान लागेको नि मम्मी हामी।
हो के अरे, हुन त अब सपिङमा भेटिन्छ कि भेटिन्न, के के छ चिट्टै खरिदिनु भन्छ।
हामी भोलि दरखानको लागि हामी सामान सपिङ गर्न जाँदै हो, ब्याङ्कमा पैसा निकाल्न जाँदै हो। अब ब्याङ्कमा गएर पैसा निकालेर हामी सामान किन्दै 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 भोलिको लागि सामान किन्दै फर्किने हो। अब अहिले चाहिँ हामी मम्मी छोरी जाँदैछौँ बजार। है
के
हामी हिँडेर जाने हो,
के के होला त?
अटो बोलाइनौँ त हामीले त। एयरपोर्टबाट अटोमा जाउँला। सुरु सुरुमा यत्तिकै हिँड्दै जाऊँ त हामीले।
अटोवाला सुट्ट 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 सजिलो हुन्थ्यो।
एयरचोकबाट जाऊँ
एकचोटि सिधा जानु पर्यो।
नै, पहिला एसबिआई जाऊँ, त्यहाँ भएर आएर यता सिद्धार्थमा पसौँला, त्यहाँबाट आएर अनि यता बजार यता सामान ल्याउँदै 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 चामल सामल सबै एकैचोटि ल्याउँला है, सजिलो हुन्छ।
के सामान कस्तो कस्तो सामान ल्याउने हो? पतञ्जलीमा कस्तो राम्रो हुन्छ अरे त।
ओके, पुलाउ चामल ल्याउँला कि कस्तो चामल हुन्छ अब?
पतञ्जलीले मलाई दिएको थियो त।
पुलाउ चामल अनि अचार बनाउने सामानहरू लिएर आउँला।
बासमतीको चामल खुवाइदिउँ अहिलेको तिजमा बासमती चामलको।
के चामल खाने अरे मम्मी, के चामल अरे?
बासमती के बासमती।
ल बासमती चामलको भात खाने अरे साथीहरू भोलि है हामीले। मम्मीको चेलीबेटी हामी हो, अब मेरो चेलीबेटी चाहिँ अरू हुनुहुन्छ। मम्मीको चेलीबेटी हामी। बासमती चामलको भात चाहिँ हामी भोलि खान्छौँ। भोलि हामी बुलबुले गएर दर खाने प्रोग्राम छ, हामी बुलबुले जाने हो भोलि।
बासमती चामलको खाजा भात।
बासमती चामलको खाजा भात नखाऊँ, पुलाउ बनाऊँ, पुलाउ खाउँला।
खाजा खाने कि पुलाउ खाने के खाने हो?
चाहिँ अटोमा जान्थ्यौँ साथीहरू, आज चाहिँ हामी मोटो मान्छेको बोसो बगाल्ने भनेर हिँड्दै हिँड्दैछौँ मम्मी र म।
हिँड्न पनि पऱ्यो त। खोइया खोइया छ्यात्त बस्या बसै
त्यही भएर हामी
हिँड्दैन, हिँड्नु हिँड्न पऱ्यो।
ए ब्याट्री पनि छ मम्मी, यही बेला गाडी आउनु पर्छ। यहाँ पौडेलमा ऊ पाइन्छ कि ब्याट्री? सोधौँ है, यहाँ सोधेर जाऊँ है। ब्याट्री मात्रै, हाम्रो डेक त घरै छ हो किन, डेक घरै छ, ब्याट्री मात्रै चाहियो कि हामीलाई।
बन्द छ 5 रुपियाँ।
ब्याट्री यहाँ पाइएन भने कहाँ जाने होला? त्यो केटाहरू हुन्थ्यो र सजिलो हुन्थ्यो कि, अहिले केटाहरू कोही छैन यहाँ। विशाल हाम्रो बाबु भयो भए सजिलो हुन्थ्यो।
विशाल पनि छैन है।
विशाल पनि छैन, हाम्रो बाबु पनि छैन, त्यो तिनीहरूले ल्याउँथे।
बाबु आज आउने अरे, आउन त सिधै जाने अरे, आज आएर
आज आएर सिधै जाने अरे बाबु
रात बस्नु जाने अरे।
कहाँ? नेपालगञ्ज? ए
अलिक छिटो आउने अरे।
ल, घाम नलाग्दा पनि यस्तरी पसिना आयो हामीलाई,
धेरै बसेर हो।
घामै लागेन आफू त सुर्खेतमा आज यस्तो पसिना आयो यस्तरी।
सुर्खेत हो हजुर, सुर्खेत, सुर्खेतको वीरेन्द्र नगर।
सुर्खेतमा यस्तो हो नि, नेपालगञ्जमा कस्तो होला नि झन्। ल साथीहरू, हामी अटोमा आएको थियौँ, अटोबाट झर्दैछौँ अब। अटोबाट ठ्याक्क एसबिआई ब्याङ्कनिर, एसबिआई ब्याङ्क सुर्खेतमा थोरै थोरै काम छ, हामी यहाँ काम भ्याएर निस्किन्छौँ। अब यहाँ भिडभाड छ हेर्नु एटिएममा, योभन्दा अगाडि चाहिँ भिडियो नबनाऊँ। ल हामी चाहिँ काम भ्याएर ब्याङ्कबाट भर्खरै निस्किँदैछौँ साथीहरू। त्यहाँ अटोमा जाने हो, त्यहाँ त हिँडेर जाने
खुट्टा पनि त तान्छु
त्यहाँ जाऊँ।
अनि अब सहकारीतिर जान्छौँ। सहकारीबाट काम भ्याएर हामी सपिङ गर्दै गर्दै घरतिर आज डरको लागि हामी सपिङ गर्दैछौँ। सपिङको लागि पहिला त पैसा हुनु पर्यो होइन।
हामी चाहिँ अब यहाँबाट सुरु भयो, तरकारी सरकारी हेर्छौँ, किन्छौँ, फलफुल हेर्नु। हामी मम्मी फर्काइ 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 कसरी हेर्नुभएको छ स्याउलाई। अनि हामी तरकारीहरू यहाँ किन्छौँ, काँक्राहरू, आलुहरू, बन्दासन्दा, खुर्सानीहरू यहीँ किनेर हामी एकछिन यहाँबाट सामान लिएर फर्किन्छौँ।
कतिवटा जान्छ हौ? चारवटा।
अब यो कति 1 किलो स्याउ किन्नलाई कति फर्काइ फर्काइ हेर्नु।
चारवटा जति
त्यसपछि हामी डरको लागि अचार सचार तरकारीको लागि यहाँबाट सपिङ गरेर
डौडे लगेर तपाईँहरूले पकाएर खानिदिनु न मलाई।
जान्छौँ। 1 किलो पुऱ्याउनै 10 मिनट लाग्छ कि अब हामीलाई।
भुम्का गयो आज त अब घर खाना पकाइ त्यस्तै हो।
अनि ल हेर्नु, अब
किन कति बेर लाग्छ र तिमीहरूलाई लामा छोरा
दौडी केटाकेटीले खान्न नि त अनि आफू मात्र एक्लो हुन्छु त।
एउटा स्याउलाई त पुरै चारैतिरबाट फर्काएर हेरेर
अनि
त्यस्तो हो।
अनि हामी
पहिला त्यो साथी हुन्थ्यो खान्थ्यो के अरे, अहिले खान्नन् केटाकेटीले। ए।
काँक्रा कसरी रहेछ?
ल यसरी तरकारीहरू किनेर ल लियौँ। त्यसपछि हामी आयौँ खाजा खान। खाजा खाएर खाजा पनि हामीले मकैको रोटी, हामी एक्लै जाँदा चाहिँ मोमो चाउमिन खान्छ, मम्मीसँग चाहिँ यस्तो खानुपर्छ है नास्ता। रोटी खानु भयो मम्मीले, रोटी खाएर हामी सामानहरू कलेक्ट गर्दा गर्दा रात परिहाल्यो साथीहरू। त्यसपछि देखाउनै पाएन हजुरलाई। आजलाई यति नै।